रिसेन्टली मैले एउटा भिडियो बनाएको थिएँ एजकेयरमा काम गर्ने रेजिस्टर र इनरोल नर्सहरू जसको चाहिँ तलब यो अगस्त 1बाट सुरु हुने पे पिरियडबाट बढिरहेको छ भनेर त्यसमा केही जिज्ञासाहरू गर्नुभएको थियो। अब पहिलो जिज्ञासा मैले यहाँ देखाइरहेको छु स्क्रिनमा, यो चाहिँ सरकारी हो कि प्राइभेट सेक्टरको बढेको भनेर भन्नुभएको छ। अब यो चाहिँ भिडियोमै क्लियरली लेखिएको पनि छ यहाँ स्पष्टसँग, एजकेयरमा काम गर्ने रेजिस्टर नर्स र इनरोल नर्सहरूको हो। अब अर्को प्रश्न चाहिँ रहेको छ, धेरै बढेको छैन भनेर यो अर्को एकजनाले कमेन्ट गर्नुभएको छ यहाँ। अब यो चाहिँ कति बढ्यो भनेर ठ्याक्क भन्नको लागि चाहिँ एकदमै गाह्रो छ, किनभने चाहिँ यो अवार्डमा इन्क्रिज भएको र एज केयर होमहरूले आफ्नै नियमअनुसार अवार्डभन्दा माथि नै अलरेडी बढे दिइरहेका छन्, पे गरिरहेका छन् भने अब तपाईँको राइज चाहिँ पे राइज चाहिँ थोरै हुनसक्छ, थोरै देखिन सक्दछ। र यदि तपाईँको चाहिँ एज केयर होमहरूले चाहिँ अहिलेको बढेको अवार्ड रेटभन्दा तल पेमेन्ट गरिरहेका छन्, पे गरिरहेका छन् भने चाहिँ तपाईँको राइजिङ एमाउन्ट चाहिँ बढी हुन देखिन सक्दछ। यसको लागि चाहिँ अब तपाईँको एज केयर होमले र स्पेसिफाई हुनुपर्छ तपाईँले चाहिँ कति पे पाइराख्नु भएको छ र चाहिँ अब तपाईँको चाहिँ कति बढ्छ, मिनिमम अवार्ड रेट चाहिँ कति भएको छ। तर यदि तपाईँले चाहिँ अवार्डभन्दा बढी पहिलेबाट पाइराख्नु भएको थियो भने अहिले अवार्डसँग मिलाउनको लागि घटाउन चाहिँ पाइँदैन। यदि कुनै पनि एज केयर होमले चाहिँ त्यसो गर्दछन् भने, तपाईँले पाइरहेको पैसा चाहिँ घटाउँछन् भने तपाईँले चाहिँ नर्सिङ तथा मिडवाइफरी फेडरेसन युनियनमा तपाईँले जान सक्नुहुन्छ। यो अब अवार्डको यो जुन एउटा राइजिङ भएको छ, बढेको छ, त्यो चाहिँ 5 चरणमा बढेको छ। त्यो कारणले गर्दाखेरि ठ्याक्कै कति चाहिँ बढ्यो भनेर भन्नको लागि गाह्रो छ। यो चाहिँ एउटा एडजस्टमेन्ट हो अवार्डमा र पहिला कम्ती पे भइरहेको छ भने त्यसलाई चाहिँ एजकेयर होमहरूले बढाएर चाहिँ अब नयाँ एवार्डमा जानुपर्ने हुन्छ। र अब योभन्दा अगाडि अर्थात् यो जुन सुरु भएको थियो एजकेयरमा काम गर्ने नर्सहरूको चाहिँ कामको यो भ्यालु भएन, उनीहरूले गर्ने त्यहाँ गर्ने कन्ट्रिब्युसन चाहिँ उनीहरूको तलबमा चाहिँ प्रतिनिधित्व भएन, देखिएन भन्ने तरिकाले जुन एउटा नर्सहरूको युनियनले चाहिँ कुरा उठाएको थियो सन् 2022मा। यो कति बढ्यो अहिले त्योदेखि पछाडि र अगाडि भनेर ठ्याक्कै हेर्नको लागि चाहिँ त्योभन्दा अगाडि गाइड गरिरहेको अवार्ड अर्थात् नर्सेस अवार्ड 2020लाई हेर्नुपर्ने हुन्छ। र यदि 2020लाई चाहिँ इयर वानको रेजिस्टर्ड नर्सको तलब हेर्ने हो भने उनीहरूले $32.09 तलब पाउने रहेछन्। र अब अहिले चाहिँ यो बढिसके पछाडिको तलब हेर्ने हो भने चाहिँ $41.36 इयर वान नर्स, र यदि त्यसलाई चाहिँ घटाएर हेर्ने हो भने $9.27 बढेको छ र पर्सेन्टेजमा यसलाई हेर्ने हो भने चाहिँ 28.8 लगभग 29% चाहिँ एउटा इयर वान आरएनको चाहिँ तलब बढेको छ। र मैले अघिल्लो भिडियोमा पनि स्पष्टसँग भनेको छु, यो बढेको चाहिँ 15 देखि 35% रहेको छ र इयर वान आरएनलाई एउटा को तलबलाई आधार मानेर हेर्दाखेरि चाहिँ 28.8% लगभग 29% चाहिँ बढेको देखिने रहेछ। अझ तपाईँलाई यो जानकारी कस्तो लाग्यो? अरू कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, मैले यसरी नै क्लियर बनाउने कोसिस गर्नेछु र यो भिडियो अझै बढी प्रभावकारी जानकारीमूलक हुन सक्दछ। त्यसैले तपाईँको एज केयरमा काम गर्ने विशेष गरी रजिस्टर र इनरोल नर्सहरूसँग पुर्याउनुको लागि चाहिँ भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला र हामीलाई यस्तै जानकारीहरूको लागि टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।